ओम शान्ति। आज बाबाको साकार महावाक्य श्रावण 15 गते बिहिबार, तारिक छ 31/7/2025। त आज बाबाले मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमी सबेरै सबेरै उठेर धेरै प्यारले भन, बाबा गुड मर्निङ। यही यादबाट तिमी सतोप्रधान बन्छौ। प्रश्न, एकुरेट यादद्वारा बाबाको करेन्ट लिनको लागि मुख्य कुन गुणहरूको आवश्यकता पर्छ? उत्तर, धेरै धैर्यवान भएर सम्झ र गम्भीरताले आफूलाई आत्मा सम्झेर याद गर्नाले बाबाको करेन्ट मिल्छ र आत्मा सतोप्रधान बन्दै जान्छ। तिमीलाई अहिले बाबाको यादले सताउनु पर्छ, किनकि बाबाबाट धेरै ठूलो वर्षा मिल्छ। तिमी काँडाबाट फूल बन्छौ, सबै दैवी गुण आउँछन्। ओम शान्ति। बाबा भन्नुहुन्छ, मीठे बच्चे तत्तुम अर्थात् तिमी आत्माहरू पनि शान्त स्वरूप हौ। तिमी सर्व आत्माहरूको स्वधर्म हो नै शान्ति। शान्तिधामबाट फेरि यहाँ आएर आवाजमा आउँछौ। यी कर्मेन्द्रियहरू तिमीलाई मिल्छन् पाठ खेल्नको लागि। आत्मा सानो ठुलो हुँदैन, शरीर सानो ठुलो हुन्छ। बाबा भन्नुहुन्छ, म त शरीरधारी होइन, मलाई बच्चाहरूसँग सम्मुख मिल्न आउनुपर्छ। मानव जसरी पिता हुनुहुन्छ, उनीबाट बच्चाहरू पैदा हुन्छन्। त्यसपछि त्यो बच्चाले यस्तो भन्दैन कि म परमधामबाट आएर जन्म लिएर मातापितासँग मिल्न आएको हुँ। कुनै नयाँ आत्मा आएर कसैको पनि शरीरमा वा कुनै पुरानो आत्मा कसैको शरीरमा प्रवेश गर्छ भने यस्तो भन्दैन, मातापितासँग मिल्न आएको हुँ। उसलाई स्वतः मातापिता मिल्छन्। यहाँ यो नयाँ कुरा हो। बाबा भन्नुहुन्छ, म परमधामबाट आएर तिमी बच्चाहरूको सम्मुख आएको छु। तिमीलाई नलेज दिन्छु, किनकि म हुँ नलेजफुल, ज्ञानको सागर। म आउँछु तिमी बच्चाहरूलाई पढाउन, राजयोग सिकाउन। तिमी बच्चाहरू अहिले सङ्गममा छौ, फेरि जानु छ आफ्नो घर। त्यसैले पावन त अवश्य बन्नु छ, मनमा धेरै खुसी हुनुपर्छ। ओहो बेहदका बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू मलाई याद गर, त्यसबाट तिमी सतोप्रधान विश्वको मालिक बन्छौ। बाबाले बच्चाहरूलाई कति प्यार गर्नुहुन्छ। यस्तो होइन केवल टिचरको रूपमा पढाएर घर जानुहुन्छ। उहाँ त बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। तिमीलाई पढाउनुहुन्छ, यादको यात्रा पनि सिकाउनुहुन्छ। त्यसैले विश्वको मालिक बनाउने, पतितबाट पावन बनाउने बाबासँग धेरै प्रेम हुनुपर्छ। त बाबा भन्नुहुन्छ, त्यसैले विश्वको मालिक बनाउने, पतितबाट पावन बनाउने बाबासँग धेरै प्रेम हुनुपर्छ। सबेरै सबेरै उठेर सबैभन्दा पहिला शिव बाबालाई गुड मर्निङ भन्नुपर्छ। बच्चाहरूले आफ्नो दिलसँग सोध्नु छ, म सबेरै उठेर बेहदका बाबालाई कति याद गर्छु। सबेरै उठेर बाबालाई गुड मर्निङ भन्यौ, ज्ञानको चिन्तनमा रह्यौ भने खुसीको पारा चढ्छ। मुख्य हो नै याद, यसबाट भविष्यको लागि धेरै ठूलो कमाई हुन्छ। कल्प कल्पान्तर यो कमाई काममा आउँछ। तिमी धेरै धैर्यवान बनेर गम्भीरता र समझले याद गर्नु छ। बाबा भन्नुहुन्छ, तिमी धेरै धैर्यवान बनेर गम्भीरता र समझले याद गर्नु छ। मोटो हिसाबमा त भनिदिन्छन् हामीले बाबालाई धेरै याद गर्छौँ, तर एकुरेट याद गर्नमा मेहनत छ। जसले बाबालाई धेरै याद गर्छन् उनीहरूलाई करेन्ट धेरै मिल्छ, किनकि यादबाट याद मिल्छ। योग र ज्ञान दुई चिज हुन्। योगको विषय धेरै ठुलो छ। योगले नै आत्मा सतोप्रधान बन्छ। याद बिना सतोप्रधान हुन असम्भव छ। राम्रोसँग प्यारले बाबालाई याद गरेमा स्वतः करेन्ट मिल्छ। स्वस्थ बन्छौ, करेन्टले आयु पनि बढ्छ। बच्चाहरूले याद गरे भने बाबाले पनि सर्च लाइट दिनुहुन्छ। प्यारा बच्चाहरूले यो पक्का याद राख्नु छ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। शिव बाबा पतित पावन पनि हुनुहुन्छ, सद्गति दाता पनि हुनुहुन्छ। सद्गति अर्थात् स्वर्गको राज्य भाग्य दिनुहुन्छ। बाबा कति मिठो हुनुहुन्छ, कति प्यारले बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। बाबाले दादाद्वारा हामीलाई पढाउनुहुन्छ। बाबाले बच्चाहरूलाई कति प्यार गर्नुहुन्छ, कुनै तकलिफ दिनुहुन्न। केवल भन्नुहुन्छ मलाई याद गर र चक्रलाई याद गर। बाबाको यादमा दिल एकदमै शीतल हुनुपर्छ। एक बाबाको नै यादले सताउनुपर्छ, किनकि बाबाबाट कति ठुलो वर्षा मिल्छ। आफैलाई हेर्नुपर्छ, बाबासँग मेरो कति प्यार छ। बाबा भन्नुहुन्छ आफैलाई हेर्नुपर्छ, बाबासँग मेरो कति प्रेम छ, कहाँसम्म ममा दैवी गुण छन्, किनकि तिमी बच्चाहरू अब काँडाबाट फूल बनिरहेका छौ। जति जति योगमा रहन्छौ त्यति काँडाबाट फूल सतोप्रधान बन्दै जान्छौ। जसले धेरै काँडाहरूलाई फूल बनाउँछन् उनीहरूलाई नै सच्चा सुगन्धित फूल भनिन्छ। उनीहरूले कहिल्यै कसैलाई काँडा लगाउँदैनन्। क्रोध पनि ठुलो काँडा हो, धेरैलाई दुःख दिन्छन्। अहिले तिमी बच्चाहरू काँडाहरूको दुनियाँबाट किनारामा आएका छौ। तिमी सङ्गममा छौ। जसरी मालीले फूलहरूलाई अलग्गै गमलामा निकालेर राख्छन्, त्यसै गरी तिमी फूलहरूलाई पनि अब सङ्गमयुगी गमलामा अलग्गै राखिएको छ। फेरि तिमी फूलहरू स्वर्गमा जान्छौ। कलियुगी काँडाहरू भस्म हुन्छन्। बाबा भन्नुहुन्छ, मिठे बच्चे, जति तिमीले धेरैको कल्याण गर्छौ त्यति तिमीलाई नै प्रतिफल मिल्छ। धेरैलाई मार्ग बतायो भने धेरैको आशीर्वाद मिल्छ। ज्ञान रत्नले झोली भरेर फेरि दान गर्नु छ। ज्ञान सागरले तिमीलाई रत्नका थालीहरू भरेर दिनुहुन्छ। जसले त्यसको दान गर्छन् उनीहरू नै सबैलाई प्रिय लाग्छ। बच्चाहरूको मनमा कति खुसी हुनुपर्छ। जो समझदार बच्चाहरू छन् उनीहरूले त भन्छन् हामीले बाबाबाट पुरा वर्षा लिन्छौँ। एकदमै आकर्षित हुन्छन्। बाबासँग धेरै प्रेम हुन्छ, किनकि तिमीलाई थाहा छ प्राण दिनेवाला बाबा मिल्नु भएको छ। नलेजको वरदान यस्तो दिनुहुन्छ जसबाट हामी केबाट के बन्छौँ, कङ्गालबाट सम्पन्न बन्छौँ। यति यति भण्डार भरपूर बनाइदिनु हुन्छ। जति बाबालाई याद गर्छौ त्यति प्रेम हुन्छ, आकर्षण हुन्छ। सियो सफा भयो भने चुम्बकतिर तानिन्छ नि। बाबाको यादले किया निस्कँदै जान्छ। एक बाबा बाहेक अरू कोही याद नआओस्। बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे गफलत नगर, स्वदर्शन चक्रधारी बन, लाइट हाउस बन। स्वदर्शन चक्रधारी बन्ने अभ्यास राम्रो भयो भने फेरि तिमी ज्ञानको सागर जस्तै हुन्छौ। जसरी विद्यार्थी पढेर टिचर बन्छन्, तिम्रो धन्दा नै यो हो। सबैलाई स्वदर्शन चक्रधारी बनाऊ।
त्यसपछि नै चक्रवर्ती राजा रानी बन्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी बिना मलाई पनि बेचैनी जस्तो हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी बिना मलाई पनि बेचैनी जस्तो हुन्छ। समय भएपछि बेचैनी हुन्छ, बस अब म जाउँ। बच्चाहरूले धेरै पुकार्छन्, धेरै दुखी छन्, दया लाग्छ। त्यसैले म आउँछु तिमी बच्चाहरूलाई सबै दुःखबाट छुटाउन। अहिले तिमी बच्चाहरू घर जानु छ, फेरि त्यहाँबाट तिमी आफ्नै सुखधाम जान्छौ। त्यहाँ म तिम्रो साथी बन्दिन। आफ्नो स्वास्थ्य अनुसार तिम्रो आत्मा जान्छ। अच्छा, मिठे मिठे सिकेलधे बच्चाहरूप्रति माता पिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाको करेन्ट स्वतः लिनको लागि धेरै प्यारले बाबालाई याद गर्नु छ। यही यादले नै स्वास्थ्य बनाउँछ, करेन्ट लिनाले नै आयु बढ्छ, यादले नै बाबाको सर्चलाइट मिल्छ। दोस्रो, लापरवाही गर्न छोडेर सुदर्शन चक्रधारी लाइट हाउस बन्नु छ। यसबाटै ज्ञान सागर बनेर चक्रवर्ती राजा रानी बनिन्छ। वरदान, सबैलाई खुशखबरी सुनाउने खुसीको खजानाले भरपूर भण्डार भव। सबैलाई खुशखबरी सुनाउने खुसीको खजानाले भरपूर भण्डार भव। सदैव आफ्नो यो स्वरूपलाई सामुन्ने राख। हामी खुसीको खजानाले भरपूर भण्डार हौँ। जुन जति अनगिन्ती र अविनाशी खजाना मिलेका छन् ती खजानाहरूलाई स्मृतिमा ल्याऊ। खजानाहरूलाई स्मृतिमा ल्याउनाले खुसी हुन्छ र जहाँ खुसी छ त्यहाँ सदाकालको लागि दुःख टाढा हुन्छ। खजानाहरूको स्मृतिले आत्मा समर्थ बन्छ, व्यर्थ समाप्त हुन्छ। भरपूर आत्मा कहिल्यै हलचलमा आउँदैन। ऊ स्वयं पनि खुसी हुन्छ र अरूलाई पनि खुसखबरी सुनाउँछ। स्लोगन, योग्य बन्नु छ भने कर्म र योगको ब्यालेन्स राख। अव्यक्त इशारा, सङ्कल्पहरूको शक्ति जम्मा गरेर श्रेष्ठ सेवाको निमित्त बन। सेवामा मुखद्वारा सन्देश दिनमा समय पनि लगाउँछौ, सम्पत्ति पनि लगाउँछौ, हलचलमा पनि आउँछौ, थाक्छौ पनि। तर श्रेष्ठ सङ्कल्पको सेवामा यो सबै बच्छ। त्यसैले यो सङ्कल्प शक्तिलाई बढाऊ, दृढता सम्पन्न सङ्कल्प गर, तब प्रत्यक्षता पनि छिट्टै हुन्छ। ड्रामाको केही गुह्य रहस्य सन्देश पुत्रीद्वारा। पहिलो पोइन्ट, यो विराट फिल्म ड्रामामा हरेक मनुष्य आत्मामा आआफ्नो पोजिसन अनुसार सारा जीवनको ज्ञान अथवा अभिनय पहिला नै समाहित भएर रहन्छ। जीवात्मामा सारा जीवनको पहिचान समाहित भएको कारणले समयमा प्रत्यक्ष हुन्छ। हरेकमा आआफ्नो सम्पूर्णताको अवस्था अनुसार जानकारी अथवा अभिनय जुन समाहित भएको छ त्यही समयमा प्रत्यक्ष हुन्छ, जसबाट तिमी हरेक जानी जाननहार बन्छौ। दोस्रो, यो विराट फिल्मको सेकेन्ड सेकेन्डको अभिनय नयाँ हुने कारणले तिम्रो बुझाइमा यस्तो आउँछ, मानौ अहिले भर्खरै यहाँ आएको छु। हरेक सेकेन्डको अभिनय अलग हुन्छ। कल्प अगाडिको घडी दोहोरिन्छ, तर जुन समयमा यथार्थ जीवनमा चल्छौ त्यस समयमा नयाँ महसुस हुन्छ। यही समझले अगाडि बढ्दै जाऊ। यस्तो कसैले भन्न सक्दैन, मैले त ज्ञान प्राप्त गरिसकेँ, अब म जान्छु, होइन। जबसम्म विनाश हुँदैन तबसम्म सारा अभिनय र सारा ज्ञान नयाँ हुन्छ। तेस्रो, यो विराट ड्रामाको जुन भावी बनेको छ त्यो निश्चयले नै बनेको छ।
भावीलाई कसैले टार्छ वा बनाउँछ, त्यो सबै आफैमाथि छ। आफ्नो शत्रु र आफ्नो मित्र म नै हुँ। अहिले तिमी धेरै रमणीय मिठो बन्नु र बनाउनु छ। चौथो, यो विराट फिल्ममा यो सहन गर्नु पनि तिम्रो लागि कल्प पहिलाको एउटा मिठो सपना हो, किनकि तिमीलाई फेरि पनि केही हुँदैन। जसले पनि तिमीलाई हैरान पारेका छन् उनीहरूले पनि भन्छन्, मैले यिनलाई यति हैरान पारेँ, दुखी बनाएँ, तर यिनीहरू त फेरि पनि डिभाइन युनिटी, सुप्रिम युनिटी, विजय पाण्डव बनेर रहन्छन्। यो बनेको भावीलाई कसैले टार्न सक्दैन। पाँचौँ, यो विराट फिल्ममा हेर कस्तो आश्चर्य छ, जसमा तिमी प्रत्यक्ष पाण्डव पनि आएका छौ र तिम्रो पुरानो चित्र र निशानीहरू पनि अहिलेसम्म कायम छन्। जसरी पुरानो कागज, पुरानो शास्त्र, गीता पुस्तक आदि सम्हालेर राख्छन्, फेरि त्यसको धेरै मान हुन्छ। यस्ता पुराना चिजहरू कायम हुँदाहुँदै अब नयाँ वस्तु आविष्कार हुन्छ। पुरानोको अन्त्य नयाँको स्थापना भएपछि मात्र हुन्छ। अहिले तिमीले यथार्थमा ज्ञानलाई जीवनमा प्रत्यक्ष धारण गर्नाले दुर्गा काली आदि बनेका छौ। फेरि पुरानो स्थूल जड चित्रहरूको विनाश हुन्छ र नयाँ चैतन्य स्वरूपको स्थापना हुन्छ। छैठौँ पोइन्ट, यो विराट फिल्मको योजना अनुसार सङ्गमको मिठो समयमा तिमी अनन्य दैवी बच्चाहरूले नै विकारहरूमाथि विजय प्राप्त गरेर वैकुण्ठको मिठो चिट्ठा पाउँछौ। तिम्रो यो ललाट कति भाग्यशाली छ। यस समयमा तिमी नर र नारीले अविनाशी ज्ञानले पूज्य योग्य देवता पद प्राप्त गर्छौ। यही हो यस सङ्गमको मनोहर आश्चर्यजनक समयको आश्चर्यजनक रीति। सातौं पोइन्ट, ईश्वर साक्षी भएर हेरिरहनु भएको छ। मैले जुन कलाकारहरूलाई अनेक गहना आभूषणले श्रृङ्गार गरेर यो सृष्टिरूपी रङ्गमञ्चमा नृत्य गर्न पठाएको थिएँ, उनीहरूले कसरी अभिनय गरिरहेका छन्। मैले आफ्ना दैवी बच्चाहरूलाई गोल्डन मनी, सिल्भर मनी दिएर भनेको थिएँ, यो आभूषण, यो गहना लगाएर खुसी भएर साक्षी बनी अभियान पनि गर्नु र साक्षी भएर यो खेललाई पनि हेर्नु। फस्नु छैन, तर आधा कल्प राज्य भाग्य भोगेर फेरि आधा कल्प आफ्नै रचेको मायामा फस्यौ। अब फेरि मैले तिमीलाई भन्छु, यो मायालाई छोडिदेऊ। यो ज्ञान मार्गमा विकारी कार्यबाट पल्टेर निर्विकारी बन्नाले आदि मध्य अन्त दुःखबाट छुटेर जन्म जन्मान्तरको लागि सुख प्राप्त गर्छौ। आठौँ पोइन्ट, आफूभन्दा कुनै पनि उच्च अवस्थाका द्वारा यदि कुनै सावधानी मिल्छ भने त्यसलाई राजयुक्त सम्झेर लिनुमा नै कल्याण छ। उसको भित्रको राजलाई जान्नुपर्छ, यसमा अवश्य कुनै कल्याण समाहित भएको छ। जुन पोइन्ट मलाई यिनीद्वारा मिल्यो त्यो बिल्कुलै यथार्थ छ। त्यसलाई धेरै खुसीले स्वीकार गर्नुपर्छ, किनकि यदि मद्वारा कहिले कुनै भुल भयो भने त्यो पोइन्ट याद आउनाले स्वयंलाई सुधार्न सकिन्छ। त्यसैले कुनै पनि सावधानी होस्, धेरै विशाल बुद्धिले धारण गर्नाले तिमीले उन्नति गर्न सक्छौ। 9 पोइन्ट, अहिले तिमी नित्य अन्तर्मुखी भएर योगमा रहनु छ, किनकि अन्तर्मुखी हुनाले स्वयंलाई देख्न सक्छौ। केवल देख्ने होइन, परिवर्तन पनि गर्न सक्छौ। यही हो सर्वोत्तम अवस्था। हरेक आफ्नो स्टेज प्रमाण पुरुषार्थी छ भने थाहा भएकाले कुनै पनि पुरुषार्थीको लागि विवाद चल्न सक्दैन, किनकि ऊ आफ्नो स्टेज अनुसार पुरुषार्थी छ। उसको स्टेजलाई हेरेर उसबाट गुण ग्रहण गर। यदि गुण ग्रहण गर्न सक्दैनौ भने उसलाई छोडिदेऊ। 10 पोइन्ट, तिमी सदैव आफ्नो सर्वोत्तम लक्ष्यलाई अगाडि राखेर आफैलाई नै हेर। तिमी हरेक व्यक्तिगत पुरुषार्थी हौ। तिमीले आफैतर्फ नजर राखेर अगाडि दौडिराख। अरू कसैले जेसुकै गरिरहोस्, तर म आफ्नो स्वरूपमा स्थित रहूँ, अन्य कसैलाई नहेरौँ। आफ्नो बुद्धियोग बलले म उसको अवस्थालाई जानौँ। अन्तर्मुखताको अवस्थाले नै तिमी अनेक परीक्षाहरूमा पास हुन सक्छौ। अच्छा, ओम शान्ति।